हेलो नमस्कार साथीहरू, अहिले म पोखरामा छु। यो पोखराको चाहिँ फुलबारी, तपाईँको यो के भन्छ, यो तल बगेको चाहिँ सेती हो। अनि यो माथि देखिएको चाहिँ अन्नपूर्ण हिम श्रृङ्खला, अन्नपूर्ण साउथ, हिमचुली, माछापुच्छ्रे, निलगिरी देखिएको छ यहाँबाट। अलिकति अगाडि गयो भने चाहिँ यहाँबाट धौलागिरी पनि देखिन्छ, सँगै अरू हिमालहरू पनि देखिन्छन्। अहिले म यो फुलबारी मणिपाल अस्पतालको ठ्याक्कै यो छेउमा छु। यहाँनिर चाहिँ मणिपाल हस्पिटल छ यो ठ्याक्कै यतापट्टि। अनि तल बगेको सेती, यो पारीको चाहिँ पृथ्वीनारायण क्याम्पस। अब यो पोखराको चाहिँ सायदै यो मेरो अन्तिम पोखराको चाहिँ अन्तिम भिडियो हुन्छ। लगभग 4 वर्ष पोखरा बसाइको दौरानमा मैले धेरै भिडियो त राखेको छुइनँ युट्युबमा, तर पनि यो चाहिँ सायद यो 4 वर्षको बसाइको अन्तरको चाहिँ अन्तिम भिडियो नै हुन्छ होला, किनकि म यहाँबाट अब पूर्वतिर जाँदैछु। साथीहरू, म अहिले ठ्याक्कै यो पार्किङमा आइपुगेको छु सारङकोटको। अब कहाँ आइपुगेँ भनेर त हेरेर पनि तपाईँहरूले अनुमान लगाइहाल्नु होला। यहाँबाट चाहिँ अब माथि जानुपर्छ। यो पार्किङ हो, मैले यहाँ बाइक राखेको छु होइन। म पनि अगाडि बढ्छु। उकालो छ, सिँढी ठाडै माथिसम्म। ठाडै सिँढीको उकालो चढ्दै चढ्दै फाइनल्ली सारङकोटको चाहिँ डाँडामा पुगेँ म। ल, पहिला आउँदाखेरि चाहिँ यस्तो थिएन। म 4 वर्ष अगाडि आउँदाखेरि चाहिँ यस्तो थिएन, यो बन्दै थियो। माथि टावर पनि छ, त्यति बेला टावर भत्काएको थियो, टावर पनि बन्दै थियो, यो मन्दिर पनि बन्दै थियो, मान्छे थिएनन्। अहिले त बवाल भइसकेछ। हो हो, गणेशको मूर्ति। वाउ, बवाल भएछ गाइस। यस्तो ठाउँमा ल्याएर यसरी पानीको बोतल फाल्ने मान्छेलाई के भन्नुहुन्छ तपाईँहरू? यस्तो ठाउँमा ल्याएर राखेको छ हेर्नुहोस्। सारङकोट धाम प्यागोडा शैलीको यो मन्दिर एकदम पुरानो नेपाली संस्कृति वास्तुकला झल्किने हिसाबले बनाइएको छ। गणेशको मूर्तितिर जाँदैछु म। यहाँ चाहिँ 108वटा धारा पनि बनाएको रहेछ, जलधारा। भित्ता बनाएको छ धारा। अब म टावरमा जान्छु। चिसै छ, पानी त चिसै छ। अब म टावरतिर लाग्छु। यो धारासँगै यहाँ चाहिँ हाम्रो मुस्ताङ झल्किने पुरा डिजाइन बनाएको रहेछ। अनि मुस्ताङमा देखिन्छ नि त्यो भिडियोहरूमा सानो सानो गुफाहरू, गुफाको पनि आकृति बनाएको छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो हिमाल पहाड तराई सबै देखाउने रहेछ। अब म टावरतिर लाग्दैछु। टिकट काउन्टर पनि रहेछ यहाँनिर। यहाँ चढ्न चाहिँ टिकट लाग्ने रहेछ है।
एकजना हो 30 रुपियाँ, 30 रुपियाँ टिकट लाग्दो रहेछ। यो टिकटमा डेट चाहिँ लेखाएको छैन है, राम जाने किन हो। यहाँ पनि मन्दिर रहेछ, भूमेकाली। अहिले ठ्याक्कै यो सारङकोटको टावरमा छु। मैले 30 रुपियाँको टिकट पनि लिएँ बिना मितिको। अब यो टिकटबाट चाहिँ एकचोटि टावरमा चढ्न पाइन्छ अरे। अब म पनि जाँदैछु। अहिले यो नयाँ बनेको टावर। यो त सपिङ मलतिर सपिङ गर्न गए जस्तो लागिरहेछ। फाइनल्ली टावरमा पुग्यो टुप्पोमा। यहाँबाट चाहिँ यता यो अन्नपूर्ण साउथ हिमचुली, गङ्गापूर्ण, माछापुच्छ्रे, निलगिरी, धौलागिरी सँगैको अन्नपूर्णको रेन्ज देखिँदो रहेछ। तल यो हेम्जा, याम्दी, पारी, लामाचौर, अनि यतापट्टि चाहिँ यो भलाम र काउडाँडा पनि यहाँबाट देखिँदो रहेछ, देखिन्छ। यतापट्टि यो कास्कीकोट। अब यो अगाडि आएपछि तल चाहिँ फेवाताल, पोखरा पुरा बजार, तलको मूर्ति यस्तो बवाल छ। खास चाहिँ यो सारङकोट मान्छेहरू बिहान सनराइज हेर्नलाई आउने हो होइन। यताबाट घाम झुल्किँदाखेरि हिमालमा परेको घामको जुन पहिलो किरण झुल्को हुन्छ नि, त्यो असाध्यै राम्रो देखिन्छ। अरू बेला चाहिँ खासै दिउँसो आउँदाखेरि अलिकति तुवालो लागिसकेको हुन्छ, त्यति राम्रो क्लियर त छैन, तर पनि हावा एकदमै चलेको छ यहाँ। यो चाहिँ पोखराको एउटा प्रख्यात ठाउँ नै हो। प्रायः जसो यहाँ घुम्न आउने पर्यटकहरू सारङकोट चाहिँ एकचोटि आएर जाने गर्नुभएको छ पहिल्यैबाट। यहाँ यो चाहिँ तपाईँको यो भ्यू र अनि प्याराग्लाइडिङको लागि चाहिँ एकदमै चर्चित छ। अघि म आउँदाखेरि त निकै ग्लाइडरहरू उडेको देखेको थिएँ, अहिले चाहिँ देखिएको छैन। देख्यो भने मैले देखाउँछु है तपाईँहरूलाई। अहिले म यहाँ तल आइपुगेको छु। यहाँ चाहिँ घाम ताप्ने ठाउँ बनाएर रहेछ, फोटो खिच्ने ठाउँ। यहाँबाट सबै देखिन्छ। यो मन्दिर अनि मूर्ति, सारङकोटको टावर, पछाडिपट्टि नेपाल टेलिभिजनको टावर, त्यस पछाडि धौलागिरी हिम श्रृङ्खला, अनि तलको चाहिँ यो पुरै तपाईँको के हो भन्दाखेरि यो पोखरा फेवाताल। पोखरालाई 360 डिग्रीमै देख्न सकिन्छ यहाँबाट, अनि सबै हिमाली रेन्जहरू पनि देख्न सकिन्छ। मेमोरी।
धन्यवाद साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, सेयर र कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। नमस्कार।